टिप्दैछु।
ल लड्दैन। मौसम आज फेरि धुम्म लाग्दैछ बिहानदेखि नै। आज दिउँसो फेरि पानी आउने सम्भावना। गाई आज के अरे बाख्राको पाठाहरू पनि छोड्नै पाएको छैन आज, अलिकति ढिलो भएर निक्लेको डेरी। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। अनि लागेको बिहानको ड्युटी डायरी है। र हिजो चाहिँ भिडियो हाल्नु पनि एकदमै ढिलो भयो, 8हरू बजेको थियो। किन भन्दाखेरि चाहिँ अलिकति काम परेर बेलुका है, अनि त्यसले गर्दा घर पनि ढिलो आयो अनि ब्लग पनि ढिलो छोडाइ भयो है हिजो चाहिँ। र अब आज दिनभरिको ब्लगिङमा है के हुनेछ हेर्दै जाउँ। फर्केको है दुध भरेर ठिक्कै गाडी पाएँ भाइको गाडीमा है, छिट्टै आइपुगि हाल्यो। यहाँ भाइकोबाट अलिकति सामान भन्दा पनि हिजो खुकुरी छोडेको थिएँ, अल्झपेर ल्याएको खुकुरी लानुपर्ने छ। जेरेनियम फुलको कलेक्सन चाहिँ यहाँनिर हेर्नु, भाइले यो सेलको लागि यसले पनि किनेर ल्याएको होला हो। यहाँनिर मजा मजाको छ, दामी दामी कलरमा है, मजा मजाको डबल प्याटर्नमा यति दामी दामी। आज पनि मौसम चाहिँ पानी आउला जस्तो लाग्दैछ। दिउँसो मटर टिप्नु थियो आज, पानी आयो भने चाहिँ मटर टिप्नु पनि दिँदैन होला। आज साथीहरू सबैजना अघि फर्किसकेछ, म चाहिँ आज ढिलो भएँ। शीतल शीतल दिन पानी चाहिँदैन भने काम गर्नु चाहिँ मजा आउँछ। जिउ दुखिरहेछन् आज चाहिँ। बाख्राको पाठा पनि छोडेको छैन। ल ठिक परिसक्यो नानी? उँभोतिर चाहिँ बादल लागेर कालो कालो भइरहेको छ है, यस्तो भइरहेछ मौसम। ल अब चाहिँ घाँसहरू काट्नुपर्छ, बिहानको ड्युटी। ल अब चाहिँ म चाहिँ यहाँनिर मल पनि भरेर रेडी गरेको छु है। यो चाहिँ किन लाने भन्दाखेरि चाहिँ टमाटरको दल राखौँ भनेर है। खास आज योपालि चाहिँ अलिकति ढिलो भएछ, यति बेला चाहिँ राखिसकेको हुनुपर्थ्यो, यति बेला कमसेकम उम्रिन आँटेको हुनुपर्थ्यो, तर योपालि अलिकति ढिलो भएछ पोहोरको भन्दाखेरि। तर पनि केही छैन, अलिकति ढिलो भयो भने अलिकति दाम चाहिँ पाउँछ पाउनु चाहिँ, तर अलिकति खटाइ चाहिँ बेसी हुन्छ, पानीले बेसी नै छुट्छ बेसी ढिलो भएकोमा चाहिँ। पोहोर चाहिँ लगभग यति बेला उम्रिसकेको थियो जस्तो लाग्दैछ मलाई। जहाँसम्म चाहिँ योपालि चाहिँ अब भर्खर राख्दैछु है, हेरौँ अब। मटर फेमस छ अहिले सब्जी। बाबा म चाहिँ मल लगेर गएर चाहिँ टक्क अब चाहिँ दल राखिदिनुपर्छ। पानीले सट्टै भिजेपछि चाहिँ त्यहाँदेखि चाहिँ उम्री पनि हाल्छ। योपालि चाहिँ अलिकति ढिलो भएछ राख्नु। ठ्याक्क अब यसलाई चाहिँ फिटेर मजाले माटो छालिदिनुपर्छ, त्यहाँदेखि चाहिँ छरिदिनुपर्छ। टक्क रेडी गरेँ जग्गा चाहिँ। अब यहाँनिर चाहिँ बिउ ल्याएर छरिदिनुपर्छ। म्याडम, तपाईँ चाहिँ रित्तै हिँड्नु भएको अन्त?
ल यस्तो छ है मौसम अहिले चाहिँ है। र हामी चाहिँ आज अलिकति मटर टिप्नु अनि धनियाँ पनि बनाउनु पर्ने छ। साथमा चाहिँ टमाटरको खोइ दल अघि रेडी गरेको छु, यसलाई पनि छरिदिइराख्ने है। पोहोर चाहिँ टमाटर एकदमै राम्रो भएको थियो, योपालि चाहिँ अब अलिकति ढिलो हामीले के अरे यसको यो दल छर्दैछौँ। कस्तो हुने हो?
आधी आस है डलको बिउ चाहिँ
हुन्छ होला,
उम्रिन्छ कि उम्रिँदैन, पोहोरको बिउ हो।
हुन्छ होला, राम्रै छ, राम्रो बिउ त। पत्ला छर्छ कि बाक्लो छर्छौ?
पत्ला छरिदिनु नि, छिटो हुन्छ रोप्नु।
उम्रिनु त पऱ्यो नि त त्यो मजाले, होइन?
पुग्छ यतिले।
लु के गर्नु आउँछ अरे?
अब मटर पनि घारीभित्र रहेछ हो, बारीमा नआएको धेरै भयो।
यताबाट हौ,
अब च्याउ खोज्नु आउने सिजन आउँदैछ, त्यही भएर आज आएको म आउँदिनँ।
यता हौ, यता। अब च्याउ पलाउने 2-1 महिना मात्रै।
यहाँनिर नि के रोपिने हौ?
उयो हो टमाटर,
के टमाटर लाने? ए गरम भयो अब ज्याकेट लगाएर है।
टमाटर लगाउने हो होइन? टमाटर योपालि तल्लोमा पनि टमाटर, उता हौ पर, तल्लोमा पनि टमाटर, माथिल्लोमा पनि टमाटर, उतामा पनि टमाटर।
खै कहाँ छ यहाँ चाहिँ मटर? अचम्मै भएछ लु, झारीभित्र भएछ हामी यतापट्टि त।
पुरै घारीले घेरेको छ नि।
चराले खाएको छैन, चरा लागेको छैन है, चराहरू मासिरहेको नि त, छिप्पेकै छैन एउटा पनि।
किन छिपेको छैन? अब यहाँ हेर्न आऊ त हौ, तिमीले छिपेको छैन नि होइन?
यहाँ चाहिँ देखेँ।
यहाँ आऊ न, यहाँबाट टिपौँ नि। यहाँ हेर त यस्तो छिपेको छ है टमाटर। लु ए के अरे टमाटर अरे लान्छ नि जति पनि त्यसले, 10-12 केजी त टिप्दिउँ न।
कति केजी लान्छ? भक्कु लाँदैन मटर।
यहाँ हेर त कस्तो मजाले छिपेको छ है। यहाँ हेर त, तिमीले छिपेको छैन होइन? यो चाहिँ क्या हो?
या या या
या या या होइन, छिपेको हेरिहाल यो।
बाबालाई पनि देखाइदिनु पर्थ्यो, मलाई त छैन। कलिलो प्याप्टा टिपेर ओजनै चढ्दैन भन्नुहुन्थ्यो। ए मटर टिप्दैछौँ। कति अरूले मात्रै बेच्ने हो अन्त हामीले पनि बेच्नु पऱ्यो नि त।
फ्यान्टास्टिक।
यहाँनिर हाम्रो झन् स्कुलको महिना मरिगयो, स्कुलको मटर टिपेन भने त है चराले खाइदिन्छ नि।
त्यही त
हाम्रो पनि अलिअलि भएको पनि टिपेर बेचिहाल्नुहोस्।
छिपेको छैन है पुरा डम्मै।
टाउको दुख्छ मलाई त, धुलो खाएपछि टाउको दुख्छ के भएको।
फेरि अन गर्यो।
कत्रो कत्रो कोसा आमा यहाँ नु। वाउ,
छिपेको मात्रै टिप्नुहोस् ल, कलिलो
कस्तो हुन्छ कलिलो भनेको
नपड्केको मात्रै टिप्नुहोस् नि।
जान्दैन नि त। यस्तो दामी ओजन गर्छ है यतिको चाहिँ।
पर्छ ओजन पर्छ आज फर्स्ट टिपाइ। अरू त होइन कि चराले खाइदिन्छ हौ।
अहिले त लागेको छैन रहेछ चरा। चरा बाँदर मटर चाहिँ टिप्नु पाउँछ यहाँनिर है, टमाटर मटर। उतापट्टिबाट भेट्दैन नि त।
पुरा छिप्पेको रहेछ नि है मटर त।
चरा चाहिँ आउनु थालेको रहेछ है। यी
यस्तो मजाले छिपेको छ।
यी चुसिरहेको छ।
अँ त्यही त भनेको, यस्तो छिपेको त झन् डाङ्नु पनि सक्छ नि।
अब चरा पल्किन्छ।
यी यहाँ हेर चरा, चरा पल्किन्छ नि।
तिनीहरूलाई त के छिपेको चाहिन्छ होला।
तिनीहरूले त कलिलो पनि खाइदिन्छ नि सबै, त्यही कारण त्यो छिपेको खाइदिन्छ भनेर चाहिँ टिप्नु भनेको त मैले। खतम बनाइदिन्छ नि त छिपेको, यस्तो छिपेको छ नि। यहाँ त फेरि एक क्लासमा छ, देख्दैन नि त यहाँ।
मटर टिपिसकेपछि मकै टिप्नु
धनियाँ पनि त टिप्नु उयो उखाल्नु पनि पर्यो।
तपाईँले त टिप्दैन रहेछ भनेको, आँखा त देख्दैन रहेछ। मैले त कति टिप्छु कि छिपे।
यस्तो मजाले छिपेको चाहिँ मटर चाहिँ।
मैले चाहिँ तपाईँलाई भुइँचालो आयो भने नि हो रहेछ त।
अँ आएको रहेछ हौ।
तपाईँले पो चाल्नु, मलाई अर्को पो थाहा भयो, पेटै हल्यो नि त।
लु आज फेरि हावा चल्नु थाल्यो। हावा चल्यो कि त मलाई चाहिँ डर लाग्नु थालिहाल्छ हौ, कुनि किन हो। हेर्नु न
खै यस्तो त कलिलो हो, यसो छिपिनु हुँदैन।
मुनि मुनि छ हौ।
छिपेको मात्रै टिप्नु छ, कलिलो त होस् न, अर्को पालि भइहाल्छ त, अनि छिपिहाल्छ त।
चराले खान्छ नि त।
खाँदैन पुरा चेक गर्न आउँछ, अब चाहिँ चराले सक्छ नि।
घरको बाउ तपाईँ नै हो, म त ओह्रालो हिँड्नु सक्दिनँ, बुढी मान्छे।
उता हेर त,
बुढी मान्छे ओह्रालो हिँड्नु सक्दैन है। अब च्याउ उखाल्नु मात्रै आउँछु, च्याउ पाउन आँट्यो हाम्रो गाउँमा है।
यहाँ चाहिँ मजाले छिपेको पनि रहेछ, अलिक मजाले फलेको पनि रहेछ यहाँ चाहिँ, एकदम मजाले। हामी चाहिँ बारीमा मटर टिप्न आएको कि साथीहरू, हेर्नु न ऊ यहाँ रन्जु चाहिँ खाली फोनमा फोनै मात्रै चलाइबस्छ, मटर टिप्नु छैन।
सरी ल बुढा, मटर एक बाल्टी टिपिसक्यो, बाल्टी कसको छेउमा छ त्यो कुरा गर्नु नि पहिला।
यी तर्साउनु चाहिँ यस्तो भइरहेछ, खालि फोन मात्रै चलाइरहेको हुन्छ
मटर चाहिँ म यहाँ टिप्दैछु, उसले चाहिँ खालि क्यामेरा यस्तो गऱ्यो हिँड्यो हो। म चाहिँ यहाँनिर टिपिरहेको छु, यहाँ एकछिन फोन टाइम मात्रै हेरेको,
बिचरा, फोन मात्रै हेर्छ खालि। यहाँ रहेछ हौ छिपेकै।
फोन हेरेर यहाँ
फोन ए फोन अरे मटर कस्तो मजाले
जिन्दगीमा फोन छैन भने मान्छेहरू पग्ला हुन्छ।
छिपेछ। फर्स्ट टिपन हाम्रो मटर यति मजाले छिपेको पनि रहेछ। अनि एक बाल्टी हुन आँट्यो, लग्दैन यो तल्लोमा अब सिला गर्नुपर्छ छिपेको छिपेको, त्यहाँदेखि माथि अलिअलि सिला गर्नुपर्छ। आज फर्स्ट टिपन अलिअलि अलिअलि छिपेको छिपेको चाहिँ टिपेको, अब नेक्स्ट पालि चाहिँ अलिक हुन्छ होला।
मटर टिप्दैछ, मटर टिप्दैछु
तर यहाँ त बोट पनि मरिसक्यो, त्यति राम्रो पनि छैन। यहाँतिर त झन् चराले कति खायो होला, चराले खाएछ
हो नि त।
उतातिर चपाएको जस्तो देख्छु। हावा चल्यो भने चाहिँ मलाई एकदमै डर लाग्छ, किनभनेदेखि अस्ति मेरो सातो लगिदिएको छ हावाले। ल एक बकेट ठक्कै ठाउँमै भरियो यहाँ चाहिँ। ल मटर चाहिँ यहाँ चाहिँ यति आयो है हाम्रो। अब माथि अलिअलि सिला गर्ने, यो चाहिँ फर्स्ट हाम्रो सिला
कता जाने?
यता। ल ल ल,
घोप्ट्यो भन्दा दिनभरि टिपेको त केही न काम हुन्छ। मोटर बोकाइ त खतरा छ मेरो बुढाको ल है। काँधमा मोटर बोकेर जाँदैछौँ हामी चाहिँ। अब चाहिँ हावा चल्छ,
धनियाँ के गर्नु,
धनियाँ एकैचोटि लिएर जाउँ होइन उखालेर?
उखालिदिउँ है, अलि उखालिदिउँ।
तपाईँले उखालिदिनु न अहिले।
उता उता छ होला, यता छैन रहेछ यहाँनिर, उता उता छ होला।
त्यो आलुको घाँस निकालिदिनु
ल यता चाहिँ अलिअलि हात लाउनु मात्रै छ हाम्रो, छिपेको छैन राम्रो। अब एक हप्ता पछि चाहिँ छिपिन्छ होला। यता चाहिँ हाम्रो
यहाँ मटर।
स्कुलबाट यहाँ बदमास गर्नु मटर खान आएको अरे, चोर्दै चोर्दै खाँदैछ नि त हौ। बेसी खानु हुँदैन नानी, भुँडी दुख्छ हौ त मटरले त बेसी खायो।
भयो।
जाउँ। यतातिर चाहिँ साह्रै छिपेको छैन रहेछ, अब नेक्स्ट टाइम चाहिँ छिपिन्छ होला। अलिअलि हात मात्रै लगाइदिएको। यहाँतिर चाहिँ अलिक छिपेको रहेछ। यहाँ फल्नु चाहिँ मजाले फलेको छ।
बाबा, मैले दार्जिलिङतिर पाएँ, दार्जिलिङतिर। उनीहरू कति।
दार्जिलिङ पठाइदेऊ न अन्त, दार्जिलिङतिर पाएँ। ल यहाँतिर चाहिँ अलिक मजाले फलेको रहेछ है, तर अलिक राम्रो छिपेको छैन। छान्दै छान्दै यति चाहिँ निकालिसक्यौँ। हाम्रो यहाँ मटर चोराएको छ है, मटर चोरेर केही राखेन, कराप कराप खान्छ भुँडी दुख्नुको लागि। न के भन्छ
ल म बाल्टीको बोक्छु ल। ए खनाउने बोरा
बढाउनुहोस् न।
8-10 होला केजी अन्दाजी। ल कति केजी छ? आज फर्स्ट टिपनको मटर यति आयो है। अब सेकेन्ड टिपनदेखि चाहिँ अलिकति बढ्छ होला, छिपेको छैन। हामी चाहिँ आज यति टिपेर जाँदैछौँ घर है। छोरा पनि स्कुलबाट आएर है ड्राइभर गाडी लियो ल्याएको छ नि, भाइको गाडीमा बोकाउनु पर्थ्यो नि बाबा। हामी चाहिँ घर पनि आइपुग्यौँ। छोराले गाडीले कुचाइदिएला है।
फेरि विश्वास टाटा आउँछ।
टाटा अत्र स्ट्रिङ घुमाउँदै आउँदैछ है भाइ। नगर बाबा, हावा चल्ला जस्तो छ त आज नि है। है बाबा, हावा चल्ला जस्तो छ त। जाडो भयो,
जाडो छ नि।
पुरा जाडो छ है। अन्त टोपी त त्यसो मात्रै होला हँ। एकपट्टि बोक्नु नसकेर फ्याँक्यो मटर चाहिँ पर। हर्दी तौलिने हामी यहाँ लिनु आउँदैछ अरे, लिनु आउँदैछ अरे क्या हर्दी तौलिदिने।
हड्डी चाहिँ कसलाई पनि चाहिँदैन।
कसले?
सबलाई डिमान्ड भइसक्यो 6 किलो हर्दी त।
मटर चाहिँ यस्तो चाहिँ आयो आज।
अहिले आउँदा म पर जान्छु।
बिना खान्छौ छोरा मटर?
यति बिना।
फर्स्ट हाम्रो यो फर्स्ट बोनी है।
आएको के छ है मटर चाहिँ।
कति मेरो म त नतौलिकन अन्दाज गर्ने कति किलो छ यो तपाईँको। नतौलिदियो भने नि व्यापारीलाई 16 केजीदेखि बेसी छैन। 16 केजी चाहिँ चलो फर्स्ट बोनी हाम्रो यो।
100 छ यसमा।